नायिका बर्षा राउत जो यति बेला सबैभन्दा बढी व्यस्त छिन्। चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा भित्रिएकी यी नायिका जात्रा र छक्का पन्जा नामक दुई चलचित्र सफल भएपछि उनको खुट्टो भुइँमा छैन। वर्षा अहिले अधिकांश कार्यक्रममा यति खुसी मुडमा पुगेकी हुन्छन् कि लाग्छ कि उनले अब चलचित्र क्षेत्रलाई कर्लप्पै खाइसकेकी छन्। बर्षा राउत अहिले आफ्नो अभिनय, सुन्दरता र प्रेमको कारणले चर्चामा छिन्। उनै नायिकालाई दर्शकले छक्का पन्जाको सेलिब्रेसन कार्यक्रममा पनि देखे। छक्का पन्जाको सेलिब्रेसन कार्यक्रममा सामान्य पहिरनमा पुगेकी वर्षाको काखमा एक नानी पनि देखिन्। आखिर ती नानी को थिइन् जो वर्षाको काखमा निर्धक्क रूपमा रमाइरहेकी थिइन्? यी नानी अरू कोही नभएर चलचित्र छक्का पन्जामा नायिका बर्षा राउत र कलाकार दीपकराज गिरीको अनैतिक सम्बन्धबाट जन्मिएकी नानी थिइन्। चलचित्रमा शिवहरि पौडेलसँग बिहे गरेर पनि वर्षाले दीपकराज गिरीसँग अनैतिक सम्बन्ध राखेको देखाइएको छ। उनी गर्भवती भएकी छन् र उनले बच्चालाई जन्म दिएकी छन्। वर्षाले छक्का पन्जाको सेलिब्रेसनमा बोकेकी नानी उनै थिइन्। चलचित्रमा वर्षाकी छोरीको भूमिकामा देखिएकी यी सानी नानी उनको काखमा निकै रमाइरहेकी थिइन्। पिकनिकमा पनि वर्षा सानी नानीलाई देख्ने बित्तिकै उत्साहित भइन् र तस्बिर खिचाउन लागि परिन्। पर्दामा आमा बनिसकेकी राउत रियल लाइफमा भने कहिले आमा बन्ने छिन् त? उनले भनिन्, अहिले नै बिहे गर्ने बेला भएको छैन, तर मलाई बच्चाको रहर छ। वर्षाले त यतिसम्म भनिन् कि उनलाई छोरीको रहर छ। छोरी किन त, उनलाई छोरी साह्रै मनपर्छ अरे। छोरीले लगाउने लुगा पनि चिटिक्कको हुने उनको भनाइ छ। साथमा उनी आफू छोरी भएको कारणले गर्दा पनि छोरी मन परेको बताउँछिन्। तर अहिले नै बिहे गरेर फक्रँदो करियरलाई रोक्न उनी चाहन्नन्, किनभने धेरै नायिकाको करियर बिहेपछि सुस्ताएको छ र हराएको छ। वर्षा पनि आफ्नो भर्खर मात्र उदाउँदो करियरलाई बिहे गरेर रोक्न चाहन्नन्। प्रेमी सञ्जोग कोइरालासँग उनी सार्वजनिक कार्यक्रममा पुग्ने गर्छिन्। वर्षा र सञ्जोगको केमिस्ट्री निकै गजबको पनि देखिन्छ। तर वर्षा भने सञ्जोगसँग अहिले नै बिहे गरेर घरजम गर्ने मुडमा छैनन्, तर उनलाई छोरी भने चाहिएको छ। वर्षाले त केही इन्टरभ्यूमा यतिसम्म भनेकी छन् कि प्रेमी हुँदैमा के हुन्छ र, जोसँग प्रेम गरे उसैसँग बिहे गर्नुपर्छ भन्ने पनि छ र भन्दै पनि हिँड्छिन् वर्षा। तर जे भए पनि वर्षाले बिहे नगरे पनि उनमा सन्तानको चाहना भने देखिएको छ। नेपाली चलचित्रमा नयाँ नयाँ नायिकाको आगमन भइरहेको समयमा यति बेला बर्षा राउतको पनि सम्भावना देखिएको चलचित्रकर्मी बताउँछन्। उनको हातमा एकपछि अर्को चलचित्र अफर आइरहेका छन्। निरन्तर 3वटा चलचित्र हिट दिएपछि उनले ह्याट्रिक गरेको र उनलाई लक्की नायिका पनि भन्न थालिएको छ। तर वर्षालाई सोलो चलचित्रको आवश्यक छ, जसले उनलाई आफ्नै दमले पनि उनी चलचित्र चलाउन सफल हुन्छन् भन्ने देखाउनेछ। के वर्षाले सोलो चलचित्रमा पनि सफलता कायम गर्छिन्?